बुहारीलाई चाहिँ के रे काजु पेस्ता ल्याएर दियो अरे, उहाँलाई त्यो रिस रहेछ, च्याप्प समातेर एकचोटि गरिदिनु, रिस सबै हट्छ।
त्यस्तो हुन्न अमितजी,
अब एकचोटि पोखरा जाँदा चाहिँ गर्छु ल।
म मरे पनि भेट्न आउन्न।
झिराप्पै।
हस्।
होइन अब होइन, मैले देखेको होइन रोबिन भाइलाई कोही यदि केटी मान्छेले भेट्नै छ भने एउटा केटीले चाहिँ भेटेर यहाँनिर चाहिँ त्यो डाम बस्ने गरी किस खाइदियो है, त्यसपछि मेरो कसैलाई
म चम्की सासे
रातो।
पनि मरे पनि भेट्दैन त्यहाँबाट, मरे पनि भेट्दैन। त्यो एउटा भनेको छ नि, कुकुरलाई चाहिँ अगुल्टो हान्दाखेरि होइन तर्सेको कुकुर त्यो बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तै त्यस्तै बनाउनु पर्ने छ क्या, नत्र जोसँग भेट्दैन, नत्र जोसँग भेट्दैन।
ल, म योचोटि ट्राई गर्छु।
ट्राई गर्छु रे।
मैले गरेपछि तपाईँले कोहीसँग भेट्नुहुन्न क्या, म गरिदिन्छु त्यो रातो हुने गरेर।
Bye bye, tata.
मक्ख परे हेर नि त्यहाँ भित्रभित्र लड्डु पलाएर त्यहाँ लड्डु पलाएको देखेर अब फेसमा चाहिँ
12 वर्ष अहिले श्रीमती लुङ्गी उचाल्दै आउने फेरि।
दिदीलाई ल्याउनु त ल्याउनु, दिदीलाई घरमै लिएर आउनु, केही पनि हुँदैन।
देखाएको छ।
कसको घरमा
तपाईँ म मोरे पोखरा आउँदिनँ भेट्न भन्नु भएको छ, अमित दाइले तपाईँको घर देखिहालेको छ, म त अमितजीलाई उठाएर लिएर आउने हो गाडीमा रिजर्भ हालेर।
देख्नु पाएन, उहाँलाई पनि थाहा छैन। उहाँले बसेको ठाउँ पहिलाको ठाउँमा थाहा भयो, अहिले त म त गाउँमा छु एक्लै।
केही छैन, रोबिनको नयाँ घर कहाँ भनेर त्यहाँ पोखरा आएर सोधे नि सबैले भनिदिनुहुन्छ।
म बसेको गाउँमा म आफै घुमेको छैन, कसरी थाहा हुन्छ यहाँको मान्छेलाई?
म तपाईँको गाउँ कहाँ हो सबै पत्ता लाएर, म गुगल हो गुगल, सब पत्ता लाएर आउँछु रोबिन भाटा भेट्नलाई।
तेरिका यो आइमा यार अमितजी यार, त्यही भएर अघि अमितजीलाई बिहा नगरे कसैलाई पनि यार। यस्तै क्याच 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 एकातिर घरवाली
मनमा त अझै रहेछ नि बारवाली भन्नु।
गोविन्दजी welcome to my life.
अच्छा अदा मनमा त रहेछ क्या बारवाली भन्नलाई, नभने मात्रै रहेछ।
दिदीले सिसिटिभी क्यामेराले हेरिरहनु भएको छ भनेर भन्न डराउनुहुन्छ क्या।
अँ एकातिर
अनि श्रीमती यता सुत्ला, म उता सुत्छु लाइभमा एक्लै कोठा भनेको त श्रीमतीले आजबाट लु म जहाँ बस्छु यहीँ लाइभ बस भनेर कम्प्युटर सारो यार।
एका
यार अमित यार
ठिक्क परेछ, ठिक्क गर्नुभयो दिदु।
त्यो छ यार। छ्या श्रीमतीको खुट्टा त केटी मान्छे
दिदीले पनि के चाहेको थाहा छ? सिर्फ अदासँग मात्रै जिस्के हुन्थ्यो चाहेको छ क्या दिदीले। तिमी दुनियाँसँग जिस्किन्छौ अनि
यस्ता केही कति बोलेकी छ्या।
अमितजी यार तपाईँको आइडिया आएन।
आउँदैन त्यो, छोड्दैन,
मैले कतिलाई सोधेको खै थाहा छैन भन्नुभयो, के गर्ने है?
आउँदैन, आउँदैन त्यो। किन चाहेर भने पैसा भए यसैले नै हान्नु मिल्छ।
त्यसमा त्यसैले नै हान्न त मिल्छ, त्यही पनि त्यो आइडीमा तपाईँको कति धेरै भ्युजहरू जान थालेको थियो, कति फलोवर्स बढेको थियो है।
के अरे? होइन ठिकै छ, केही छैन, किनभने हामी जसरी नै भिख माग्ने हो, जुनै आइडीमा बसे नि भिख माग्ने त नि, के भएको र, यसमा आयो भने दिइहाल्छ नि, अर्कोमा आयो भने दिइहाल्छ नि, किन चाहेर?
त्यही पनि तर होइन, हजुरले के गरिसक्यो यत्तिकै गएको भन्नु त केही त गर्नुभएको होला।
मैले एउटा बच्चाको भिडियो हालेर पैसा उठाएर डोनेसन गरिदिनु लागेको, त्यो भिडियोले प्ल्याट बनाइदियो क्या। अनि
कस्तो यो टिकटकमा राम्रो काम गर्ने होइन क्या अमितजी, यो टिकटकमा राम्रो कुरा सहँदैन।
तर टोटल चाहिँ अस्ति अनि त्यो एकछिन बस्दाखेरि 57,983 रुपियाँ चाहिँ उठ्यो। त्यो मैले अघि दिइसकेँ, अनि उहाँले भिडियो बनाएर पठाइदिनु भएको छ, अनि मैले पोस्ट गरिदिएको छु। तर मेरो आफ्नो आइडी चाहिँ गयो।
तपाईँले
घाउको चोट भयो भने तपाईँको लाइफ ऊ भइहाल्छ है, त्यो कारणले गर्दाखेरि हो।
त्यो त हाल्नै हुन्न, त्यो हुने हुने नि।
एबिसिडी
लाइभमा तिखो कुराहरू देखाउनु हुन्न, चक्कु देखाउनु हुन्न, त्यही भएर म एकदम ख्याल गर्छु नि। म अस्ति टावल लाएर नाचेको थिएँ, आधा घन्टाको लागि लाइभ सस्पेन्ड भयो। जान्छ क्या त्यस्तो। टिकटकको आफ्नै एल्गोरिदम, यसको आफ्नै नियमहरू हुन्छ।
ए
तर यो चाहिँ भयो, यो चाहिँ एकचोटि वार्निङ दिएको भयो हुन्थ्यो क्या, ब्यान्डै हुन नभएको भए हुन्छ।
यो एबिसिडीले यो चाहिँ 50 लेभल पुऱ्याउनु पर्छ है रे, 50 लेभल।
हुँदैन है अमितजी, अब चाहिँ आमा कति उडाउने होला।
तिमीलाई किङले उडाउनु भयो केटाले ल्याऊ।
गजब बेइज्जती है।
अनि के थाहा त नि अदा यार, के हो जुरेलीसँग पोखरा आउने भन्थ्यो, के भयो कुरा?
आउने हो क्या ऊ अमितजीको गाडीमा आउने हो जुरेलीले भनेको।
ए जुरेली, ए तिमीहरूको जुरेली र तिमीहरू भेटेको भिडियो हेरेको थिएँ मैले।
हिजो अस्ति भेटेको।
रानु रानु भन्दै पुरा घाम पात र पेट हल्लाइरहेको थिएँ।
अब के गर्नु, तपाईँको हुनेवाला कान्छी बुढी मोटी थिए त, अनि घ्याम्पा जात्रा भयो नि ट्याम्पा जात्रा भयो नि हल्लिहाल्छ।
के बोले भाइ? के बोले? के बोले?
तर एउटा कुरा सोध्नु मन लागेको थियो रुबेन भाइ,
हजुर
त्यो मोटो मान्छेलाई अँगालो मार्दा कस्तो मजा आउँदो रहेछ?
तर उहाँले त मार्नु भएन, कसो मातेर अँगाल मारे
तपाईँलाई पागल आइम श्रीमती सुनिरह
झुटो बोलिदियो नि।
पागल डिभोर्स गराएर छोड्छ क्या बाउलाई।
आफू जसले मारे
टिकटकमा के कुरा सत्य बोले हुन्छ र दिदीलाई थाहा छैन यति कुरा पनि? कस्तो यस्तो कुराको नि एक्सप्लेनेसन दिनुपर्ने।
मैले किन सोधेँ थाहा छ रुबेन भाइ?
हजुर
मैले किन सोधेँ यस्तो थाहा छ? पातलीलाई नि भेटेर अँगालो मारेको थिएँ नि, त्यही भएर सोधेँ।
पातली र मोटीलाई कस्तो फिलिङ भयो अरे क्या भन्दैन न एकचोटि।
के पातली, के पातली?
खै एउटा काण्ड निस्केको थियो नि अस्ति नै, एउटा काण्ड निस्केको थियो नि
पातली छैन त तपाईँको? मैले त बुझिसकेँ,
होइन मैले घोषणा त मैले अँगालो मारेको होइन,
शिव भाइ welcome.
उसले मात्रै मारे होला।
होइन नमस्ते गरेको।
नाम किन लिनु पर्यो?
अनि कस्तो नाम गल्ती गरेर नि यता डराउँछु म?
ए ल ल, अँगाल मारे हो कि भनेर नलिनु भने नि।
तिम्रो जस्तो हो देख्ने बित्तिकै गाउँमै अँगालो मार्ने, ऊ त संस्कारी छ अलिकति, लुङ्गीलाई राखेको थिएँ
आफैले भन्न थालिसक्यो त।
हो त नि। के ढाँट्ने अनि तिमीलाई कायालाई तिमीलाई भेट्न गयो, भेट्न बिचरा त होटलमा काम गर्ने आइमेको अगाडि यार मेरो बोयफ्रेन्ड भन्दै अँगालो मार्दै हिँड्छ पागल। बोलाइरहेछ यार। होइन मतलब भएकोलाई त भनिदिनु नराम्रो
यसको मतलब के हो थाहा छ? थाहा छ अदा के थाहा छ? यो भनेको उहाँ भित्रभित्र जलेर छ। तपाईँले
जलेर भित्र
यो मौकाको फाइदा उठाएको भनेको अहिले त्यो
अङ्गल मात्रै मारे भएर चित्त बुझेन छ अब।
कसै घर
दिदी यार तपाईँलाई दुईटा हात जोडेर मैले दिदीले लाइभ हेरिरहेको छ। दिदी यार दुईटा हात जोडेर मैले तपाईँलाई भनिरहेको छु यार, प्लिज यार, यो टिकटकमा जति पनि कमेडी कुराहरू हुन्छ, गफगाफ हुन्छ यार, माइन्ड नगर्नु प्लिज रबिनलाई
सिसी क्यामेरा 24 घन्टा सिसी क्यामेरा
साथीहरू
यार। दिदीलाई यति कुरा थाहा हुनु पर्यो नि यार, जिस्किन नपाउने हो।
कति बोलेकी छ भन्ने बेला मन लास्टमा
दुनियाँसँग जिस्किन्छौ फेरि तिमी, म हुनेवाला कान्छी बुढीसँग चाहिँ जिस्किनु हुँदैन।
यो आइमे कति बोल्छ यार, त्यहाँ गिफ्ट पाउने बेला किङबाट पाउँछ
यो यस्तो हो नि त रुबेन भाइ एउटा कुरा चाहिँ कस्तो भने गिफ्ट एउटाबाट पाउने बिहे अर्कोसँग हुने, यो त टिकटकको नियमै हो नि।
बाजे एउटा कुरा नढाँटी भन्नु त।
टिकटकमा एउटा घरवाली टिकटकवाली हुन्छ, घरमा अर्को बुढी हुन्छ। अब बिहे गरेकोले नि भर्खरको तरुण भन्छ यहाँ, त्यस्तै हो क्या।
भनेपछि किङ पनि हेरे आएपछि
तिमीले बेगर है त, तिमीले बेगर है त।
अस्ति एउटाले सुन्नु न के भन्दै थियो थाहा छ? हान बाबु हान, जति गिफ्ट हाने नि हान, पछि मैले लाने हो भन्दै थियो एउटाले।
लास्टमा हेरे आएर क्या हो
हो बाजे तपाईँले नि भन्नु न एकचोटि,
के
हान्नु किङ जति हाने नि हान्नु, मैले उडाउँछु लास्टमा भन्नु न।
रहे परेका मेरै भागमा पागल बक
के पागल के रहे पारेका के भने बुझिनँ मैले यो चाहिँ। के भन्यो बाजे मैले बुझिनँ के रुवाई पारेका
के होइन पागल,
रुवाई भने
के होइन के?
भन्नु न, बुझाइदिनु न म बुझ।
Nothing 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 nothing.
ए ल ल होस्, भन्न मिल्छ नि भन्नु न। रुवाई पारेका भने के हो? रुवाई पारे भने
रखेल पखेल भनेको मतलब बाँकी सबैबाट बाँकी भएको क्या, सबैले छोडेपछि
तिमीलाई त केही कुरा सेयर गर्नै नआउने रहेछ सुटो,
टुड्डो
ओइ
त्यही भएर जतिखेर नि प्याच प्याच बचल्न आउँछ।
ओइ
टुड्डो भनेर अमितजीलाई भनेको मलाई
मैले त्यही एकचोटि
सबै कुरो सेयर गरी कुरो पनि सेयर गर्न भ्याइसक्यो।
है
मेरो बोयफ्रेन्ड थियो भनेर भनेको छु नि त, त्यही भएर त्यस्तो भने बाँकी राखु भनेर भने मलाई, त्यही भएर पापी।
मलाई म त छैन तिमीहरूको बोयफ्रेन्ड होस् नहोस् मलाई म त छैन।
नमस्ते नमस्ते।
यामाजी
अनि किन भने त त्यस्तो अरूले छोडेको ए मेरै भागमा रहेछ भनेर किन भने त?
के होइन
गाडी 500 के अरे कति हो? 410 यार।
नच्याको तिमी किङ बाहेक अरूले कसैले
यार के हो यस्तो यार, स्कोरै आउँदैन त के हो?
तिमीलाई किङ ज्याक किङ बाहेक अरू कसैले पनि दिन्न क्या, नचिच्याउ क्या तिमी, कामै छैन।
तिमीले पनि देऊ न त, तिमीले पनि देऊ आएर कहिले काहीँ देऊ त एउटा फुल, के जान्छ तिम्रो, एउटा फुल देऊ त आएर कहिले काहीँ।
देउ आएर हामी क्या दिदी के हामी देउ माया हो।
अदा अदा अदा
मैले त सुने तिमीले दिँदै हिँड्छौ रे त मलाई बाहेक।
यहाँको गिफ्ट होइन, यहाँ गिफ्ट दिने होइन, रियलमा गिफ्ट दिने रे क्या। त्यो पनि अस्ति ल्याएको।
ल पोखरा आउँदैछु ल म जुरेली, दीक्षा अनि अमितजी, हामी चारजना एउटै गाडीमा आउँछौँ पोखरा।
अमितजी भए त आऊ,
ओइ मेरो नाम नजोड न, म कहाँ आउँछ हावा।
अमितजी भए, अमितजीलाई
तपाईँ नजाने? जाऊँ न,
अह म जाँदैन।
ल्यायो भने
जाऊँ न,
म थोरै
अमितजीलाई
जाऊँ न पोखरा जाने।
सुन्नु न, म थोरै रुबेन हो ती तिनवटालाई कन्ट्रोल गर्न सक्ने।
ए ल ल, त्यस भए म के अरे तपाईँ र म मात्रै जाउँला नि त नि।
अनि अचम्म यहाँ ती तिनजनाको भिड सक्दिनँ म।
ग्रुपमा आउँछ, अमितजीलाई बोकेर आउँछ भने ठिक छ म भेट्छु, नत्र केटी केटीलाई
रुबेन भाइ, म अहिले नै यहीँ नै भनिदिन्छु, म कोही पनि केटीसँग हिँड्दिनँ र कोही केटीलाई लिएर सँगै साथमा आउँदिनँ।
अदा हेरेको हेरै, अदा हेरेको हेरै, अदा।
म हेरेको हेरेन, म अमितजीलाई जसरी पनि पोखरा लिएर आउँछु बाजे।
मेरा बा,
Never.
this is the power of the woman.
Never.
यत्रो ठुलो मान्छेलाई तानेर लान्छु भन्छ यार। गाडी चलाउन आउँछ?
गाडी चलाइदिन्छु, दामी गाडी त।
गियर हान्छौ क्या?
गियर नहानी त कसरी चलाउने त?
टावल साथीहरू, तेरो थाहा छ, म तपाईँहरूलाई
केही छैन, केही छैन, गियर नहानी त कुनै गाडी चल्दैन, तर अटोमेटिक पनि चलाइदिउँला कहिलेकाहीँ।
एउटा कुरो म भन्ने, अर्को कुरा खुलासा गरिदिन्छु म। थाहा छ रुबेन भाइले त्यो टावल किन भेरा थाहा छ? थाहा छ? थाहा छ। थिङ्क।
प्यारी समझ गई, प्यारी समझ गई,
औडा भएर हो।
प्यारी समझ गई।
भएन एउटा।
ए म त गर्मी भयो के भने नि।
ल म गएँ, म बोल्न सकिनँ यार।
ए बाजे मसँग पनिसमेन्ट म्याच खेल्ने कि नखेल्ने? खेल्ने भए बस्नु, नखेल्ने भए जान्छु अदा भनेर।
आऊ आऊ, ल हुन्छ ल।
म निस्केँ ल, ल हुन्छ ल, thank you so much.